स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस भिडियो मार्फत साङ्गे होपक मे अर्थात् अमिताभ बुद्धको मूल मन्त्र ओम आमी देवा ह्री यस मन्त्रको अर्थ के कस्तो उल्लेख गरेको छ भन्ने कुराको जानकारी राख्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टासी देलेक। साङ्गे होपक मे अर्थात् अमिताभ बुद्धको मूल मन्त्र ओम आमी देवा ह्री यस मन्त्रलाई दुई तरिकाले लेखिआएको पाइन्छ। पहिलो ङाग्युर लुक अर्थात् प्राचीन परम्परा अनुसार लेख्ने तरिका, दोस्रो सार्चेकी लुक अर्थात् नयाँ परम्परा अनुसार लेख्ने तरिका। पहिलो ङाग्युर लुक अर्थात् प्राचीन परम्परा अनुसार अमिताभ बुद्धको मन्त्रलाई लेख्दाखेरि ओम आमी देवा ह्री भनेर लेख्दाखेरि बिचको दे मन्त्रलाई लेख्दाखेरि द अक्षरको मुनि ह पनि झुन्डाएर लेख्नु पर्दछ भने सार्चेकी लुक अर्थात् नयाँ परम्परा अनुसार अमिताभ बुद्धको मन्त्र लेख्दाखेरि ओम आमी देवा ह्री भनेर लेख्दाखेरि अरू कुनैमा फेरबदल रहेको पाइँदैन, प्राचीन परम्परा अनुसार नै लेखिएको पाइन्छ भने बिचको दे मन्त्रलाई लेख्दाखेरि ध अक्षरको मुनि ह अक्षर नझुन्डाइकन मात्र ध अक्षरलाई धे बनाएर लेख्ने तरिका रहेको छ। साङ्गे होपक मे अर्थात् अमिताभ बुद्धको मूल मन्त्र ओम आमी देवा ह्री यस मन्त्रको अर्थ यस प्रकार रहेको छ। सुरुमा रहेको छ ओम मन्त्र। ओम भन्नाले ङाकी गोडेन अर्थात् सुरुवाती शुभ प्रतीक मन्त्र भनिएको छ। अर्थात् कुनै पनि मन्त्रको अगाडि ओम मन्त्र उच्चारण गरिसकेपछि त्यसपछिका मन्त्रहरू उच्चारण गरेमा सुरुमा ओम मन्त्र उच्चारण गरिएकै छिनलाभ अर्थात् अधिष्ठानले गर्दाखेरि प्रभावले गर्दाखेरि त्यसपछिका मन्त्रहरू उच्चारण गर्दै ध्यान गरिएमा छिटो छरितो रूपमा उक्त मन्त्रहरूको प्रभाव छिनलाभ अधिष्ठान रिद्धिसिद्धिहरू छिटो प्राप्त हुन्छ। सुरुमा ओम मन्त्र उच्चारण गरिएकै प्रभावले गर्दाखेरि भन्ने अर्थ लाग्छ भन्ने उल्लेख गरिएको छ भने अन्य व्याख्याहरूमा ओम मन्त्र आ ओ म तीनवटा शब्द मिलेर बनेको यस मन्त्र बुद्ध बोधिसत्वहरूको विशुद्ध एकदमै शुद्ध काय वाक चित्त अर्थात् तन मन वचनको मन्त्र रहेको छ। यो सुरुमा ओम मन्त्र उच्चारण गर्दै ध्यान गरिएमा हाम्रो अशुद्ध रहेको तन मन वचन पनि शुद्धमा परिवर्तन गर्न सकिन्छ भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरेको पाइन्छ। यसरी हामीले सुरुमा ओम मन्त्र उच्चारण गर्नुको कारण एउटा तेन्डेलको रूपमा अर्थात् शुभ प्रतीकको रूपमा पनि रहेको छ भनेर पनि व्याख्या गरिएको छ। जस्तै कुनै पनि काम हामीले सुरुवाती रूपमा उक्त कामको सुरुवात एकदमै शुभ तरिकाले भए पनि राम्रो तरिकाले भयो भने त्यसपछिका कार्यहरू एकदमै स्वतः राम्रो भएर जान्छ भन्ने विश्वास गरिन्छ। त्यस्तै खालको अर्थ लाग्छ भनेर पनि व्याख्या गरेको पाइन्छ। त्यस्तै गरी दोस्रो रहेको छ आमी। आमी भन्नाले मिछिवा से अर्थात् नमरिने अमर भन्ने अर्थ लाग्छ भनेर ग्याडेले सेत अर्थात् भारत भाषा शास्त्रहरूमा उल्लेख गरेको छ भनेर बताएको छ भने त्यस्तै गरी आम्री सेक्याङ मिछिवी दोनिहिन अर्थात् अम्री भन्ने अर्थ पनि नमरिने अमर भन्ने अर्थ लाग्छ भनेर यसरी चाहिँ उल्लेख गरिएको छ। संक्षिप्त रूपमा भन्नुपर्दाखेरि आमी आमी भन्नाले नमरिने अमर भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ। तेस्रो रहेको छ देवा। देवा भन्नाले देवा सेवा ला दोनिन अर्थात् देवा भन्नाले देवतालाई बुझिन्छ, देवता भन्ने अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ भने यस देवा मन्त्र लेख्दाखेरि देवा सेवा ङाग्युर कपकी चिताङहिन अर्थात् देवा मन्त्र लेख्दाखेरि द अक्षरको मुनि ह झुन्डाएर लेख्ने तरिका चाहिँ प्राचीन परम्परा अनुसार लेख्ने तरिका हो भनेर उल्लेख गरिएको छ भने के सर्चे काप थेवा सेवा टिपर्नाङ अर्थात् नयाँ परम्परा अनुसार देवा मन्त्र लेख्दाखेरि द अक्षरको मुनि ह नझुन्डाइकन मात्र द लेखेर देवा लेख्ने तरिका रहेको छ भनेर उल्लेख गरिएको छ। आमी देवा हम आमी थेवा सेवा छिमे ला दोनगी छिमे लानी होपाक मे अर्थात् आमी देवा भनेर उच्चारण गरोस् अथवा आमी थेवा भनेर उच्चारण गरोस्, यसको अर्थ भनेको नमरिने देवता अर्थात् अमर देवता भनेर अर्थ लाग्छ भनेर उल्लेख गरिएको छ भने यस मन्त्रमा उल्लेख गरिएको अमर देवता भनेर कसलाई बुझिन्छ भने साङ्गे होपाकमे अर्थात् अमिताभ बुद्धलाई बुझ्दछ भनेर यसरी उल्लेख गरिएको छ। त्यस्तै गरी अन्तिमको मन्त्र रहेको छ ह्री मन्त्र। ह्री मन्त्र चाहिँ होपा मेती थुकी साबुन अर्थात् अमिताभ बुद्धको चित्तको मन्त्र अथवा अमिताभ बुद्धको चित्तको प्रतीकको मन्त्र रहेको छ भनेर उल्लेख गरिएको छ। हस् त, आज यस भिडियो मार्फत छोटो मिठो साङ्गे होपाकमे अर्थात् अमिताभ बुद्धको मूल मन्त्र ओम आमी देवारी यस मन्त्रको अर्थ शास्त्रहरूमा के कस्तो उल्लेख गरिएको छ भन्ने कुराको जानकारी राख्ने कोसिस गरे। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देलेक।